अरबौं मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे,
भविष्यमा म चाहिँ गायक नै बन्छु भन्ने तपाईँको सोच हो या तत्कालको लागि यो तपाईँको इच्छा चाहना मात्र हो?
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर तिमीलाई फुल सोचेर।
अभिषेक राई आजसम्म सिङ्गल हो।
हजुर दाइ, एकदम
अरू साथीहरूको जुन लभ देख्दाखेरि, माया देख्दाखेरि आफूलाई चाहिँ माया गरौँ गरौँ जस्तो लाग्दैन?
त्यस्तो हुन्छ हुन चाहिँ, तर पनि के भन्नु नि के भन्नु, ढुङ्गा टिपी के हानु, मायाका कुरा नहो आफैले जानु, कुरा गरे कुरैको दुःख। क्रोममा गएर eventos.com type गरेर त्यहाँदेखि चाहिँ मलाई भोट गर्न सक्नुहुनेछ र आशा छ तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट गर्नुहुनेछ र आगामी राउन्डहरूको लागि सुरक्षित गरिदिनुहुनेछ। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
योभन्दा अगाडि पनि कुनै यस्तो एउटा प्रतियोगितामा सहभागी हुनुभएको थियो या यो चाहिँ तपाईँको फर्स्ट हो?
मेरो म्युजिकल एउटा खम्बा चाहिँ मेरो ड्याडी हुनुहुन्छ होइन।
धेरै मान्छेहरूले जिन्दगीमा धेरै सङ्घर्ष गरेको हुन्छ। कोही मान्छेले कम सङ्घर्ष गर्दाखेरि कम मेहनतले पनि सफलताको शिखरमा चाहिँ पुगेको हुन्छ। कोही व्यक्ति चाहिँ धेरै मेहनत गर्दाखेरि पनि सफलता हासिल नगर्ने भए पनि एकदम कम मात्रामा पनि गर्ने त्यो पनि हामीले पाउँछौँ।
तिम्रै माया लाग्छ नि सानो, अन्त कहाँ जानु, लगाइदेऊ न आज माया पिरती, मरेर के नै छ लानु।
गीत गाउन साह्रो रहेछ, अप्ठ्यारो रहेछ, गाह्रो रहेछ कि लेख्नको लागि चाहिँ गाह्रो हुँदो रहेछ?
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
तपाईँ सुरुमा चाहिँ यो सङ्गीतको क्षेत्रमा म लाग्छु भनेर चाहिँ कसरी सोच बनाउनु भयो र कसरी लाग्नुभयो? नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो बिलक एफएममा यहाँलाई धेरै धेरै स्वागत छ। म आरजे प्रवीण बान्तबराई र क्यामेराबाट हुनुहुन्छ अजम्बर पुलामीज्यू। आज फेरि हामी एकजना सुमधुर आवाजको धनी बेलका नगरपालिकाको एकजना उदयमान कलाकार भाइसँग हामी कुराकानी गर्न गइरहेका छौँ र उहाँ चाहिँ अहिले उदयपुर जिल्लामा भइरहेको उदयपुर आइडलको टप 20 कन्टेस्टेन्ट पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ अभिषेक राई। उहाँसँग हामी आज कुराकानी गर्छौँ। उहाँको केही हामी सुमधुर आवाजमा गीत पनि सुन्छौँ र उहाँको केही व्यक्तिगत आफ्नो जिन्दगीको विषयमा पनि हामी कुराकानी गर्छौँ। उहाँको साङ्गीतिक करियरको विषयमा पनि कुराकानी गर्छौँ र केही हामी उदयपुर आइडलको विषयमा पनि कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु आजको हाम्रो अतिथि बेलका नगरपालिकाको एकदमै उदयमान कलाकार सुमधुर आवाजको धनी अभिषेक राई। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
हजुर,
तत्काल चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म दाइ म्युजिकमै व्यस्त छु, अनि त्यही घरमा अलिअलि काम गर्दै म्युजिकमै अहिले चाहिँ भन्नुहोस् दाइ।
म्युजिकमा व्यस्त हुनुहुन्छ। तपाईँ म्युजिक सँगसँगै केही स्टडी पनि गर्नुहुन्छ या के गर्नुहुन्छ?
हजुर, अहिले चाहिँ मैले चाहिँ ब्याचलर पढिरहेको छु दाइ।
सुरुमा तपाईँको एउटा गीत सुनौँ, त्यसपछि हामी बाँकी कुराकानी हामी गर्छौँ है।
हुन्छ दाइ। यो गीत चाहिँ मदन कृष्ण श्रेष्ठको अर्बौँ मान्छेहरूमा तिमी एक मन पर्ने मान्छे भन्ने छ। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा, म मन मिल्ने मान्छे भेट्दा, संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
हो, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, यो गीतले मात्रै हो कि वास्तविक जिन्दगीमा त्यस्तो तपाईँको छ?
वास्तविक जिन्दगीमा चाहिँ अहिले खासै त्यस्तो छैन दाइ, अब हुन्छ होला सायद।
भनेपछि अभिषेक राई आजसम्म सिङ्गल हो।
हजुर दाइ, एकदम।
अनि यति ह्यान्डसम हुनुहुन्छ, तपाईँको अगाडि पछाडि त कोही न कोही हुनुपर्ने होला नि, होइन?
हजुर, अहिलेसम्म चाहिँ खासै त्यस्तोमा इन्ट्रेस्ट छैन दाइ। अहिले मैले आफ्नो म्युजिकलाई नै अगाडि फोकस गरिरहेको छु, त्यही दाइ।
तपाईँ यति बेला सङ्गीत पनि सिकिरहनु भएको छ।
हजुर, मैले चाहिँ पहिला 3 मन्थ्स जति सिकेको थिएँ। अहिले चाहिँ त्यही स्टडी अनि अब घरकै काम यताउति गर्दाखेरि चाहिँ अहिले छोडिरहेको छु दाइ, आफैले रियाज गरिरहेको छु।
तपाईँ अहिले उदयपुर आइडलको जुन सहभागी जुन तपाईँ हुनुहुन्छ होइन, टप 20 कन्टेस्टेन्ट हुनुहुन्छ, योभन्दा अगाडि पनि कुनै यस्तो एउटा प्रतियोगितामा सहभागी हुनुभएको थियो या यो चाहिँ तपाईँको फर्स्ट हो?
यो चाहिँ मेरो दाइ फर्स्ट टाइम हो अनि फर्स्ट एक्सपिरियन्स पनि हो। अनि अगाडिको दिनहरूमा चाहिँ त्यस्तो केही प्लेटफर्महरू छैन दाइ, फर्स्ट टाइम हो यो चाहिँ।
यो फर्स्ट अनुभव चाहिँ कस्तो भइरहेको छ यो कम्पिटिसनमा?
यहाँ चाहिँ मलाई चाहिँ एकदम एक्साइटेड पनि थियो। अब हाम्रै जिल्लामा होइन, हाम्रै ठाउँमा हुँदै थियो, अनि नर्भसनेस त्यस्तै एक्साइटेड खुसी एकदम ह्याप्पी दाइ, एकदम राम्रो।
यो उदयपुर आइडलको समग्रमा जर्नी चाहिँ कस्तो भइरहेको छ?
अहिले ठिकै छ दाइ, अब राम्रै भइरहेछ, सकभर उहाँहरूले राम्रै गर्दै आइरहनु भएको छ अनि आशा छ राम्रो गर्दै जानुहुनेछ त्यो।
हजुर, राम्रो हुँदैछ भनेपछि यसको माथिल्लो अथवा फाइनलसम्म पुग्ने तपाईँको लक्ष्य, तपाईँको त्यो इच्छा चाहँदा जोसुकै पनि भइहाल्छ होइन, त्यहाँसम्म पुग्ने तपाईँको लक्ष्य पनि रहेको छ।
हजुर हजुर।
कतिको आत्मविश्वासमा हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ मलाई चाहिँ त्यस्तो थिएन कि अब म यहाँनिर आउँछु अनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ भनेर, तर अहिले चाहिँ सपोर्ट गरेको देख्दाखेरि चाहिँ कतै पुग्छु कि फाइनलसम्म पुग्छु कि भन्ने लागिरहेको छ दाइ।
अनि यो उदयपुर आइडलको चाहिँ म टाइटल जित्न सक्छु भनेर चाहिँ कतिको आशावादीमा हुनुहुन्छ?
त्यस्तो उदयपुर आइडलको टाइटलै जित्छु भन्ने त खासै छैन, तर पनि एउटा सङ्गीतमै लागेको एउटा होइन, एउटा गायकले जितोस् भन्ने मेरो आश हो। अनि अब जित्ने चाहिँ सबैलाई एउटा हुन्छ होइन, बस सकेसम्म आफ्नो बेस्ट गर्दै जान्छु म।
हामी यति बेला फेरि अर्को गीत सुनौँ है।
ए हुन्छ दाइ। यो चाहिँ फिल्मी सङ छ, उदित नारायण झा र अनु झाको, बगैँचामा नजाऊ तिमी भन्ने।
निकै मिठो छ है।
हजुर हजुर। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर, मनको चाह नलुकाऊ तिमी, मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर। Thank you दाइ।
वाउ, तपाईँ प्रायः जसो अलिकति यो लभवाला होइन, अलिकति माया प्रेमसँग सम्बन्धित गीतहरू गाउनुहुन्छ हो?
हजुर, म चाहिँ प्रायः जस्तो फिल्मी सङहरू गाउँछु अनि आफै गीतहरू पनि लेख्छु आफै। म चाहिँ प्रायः जस्तो लभ सङहरू त्यसैहरू कम्पोज पनि गरिरहेको हुन्छु अनि त्यस्तै छ दाइ।
लभ सङहरू। यसमा त्यस्तो विशेष केही रहस्य पनि छ कि तपाईँ लभ सङ मात्र अलिकति प्रायः जसो चाहिँ ग्राह्यता दिनुहुन्छ है?
यसमा चाहिँ खासै त्यस्तो अरूको देखेर इन्सपायर हुन्छु क्या, अरूको माया देखेर होइन दाइ, अनि त्यस्तै त्यस्तै गरेर अनि मलाई चाहिँ एकदम लभ सङहरू लेख्न मनपर्छ। त्यही
तपाईँ आफै मायामा फसेर त होइन नि?
त्यस्तो त्यस्तो त छैन खासै दाइ, त्यही पनि म अरूहरूको देखेर अरूहरूलाई यसो निहालेर आफ्नो साथीहरूलाई देख्छु नि, त्यही भएर पनि मलाई यस्तो सङहरू चाहिँ धेरै इन्ट्रेस्ट लाग्छ दाइ।
त अरू साथीहरूको जुन लभ देख्दाखेरि, माया देख्दाखेरि आफूलाई चाहिँ माया गरौँ गरौँ जस्तो लाग्दैन?
त्यस्तो हुन्छ हुन चाहिँ, तर पनि अहिले चाहिँ अब मैले तपाईँलाई अघि पनि भनिहालेँ, आफ्नो करियरलाई नै फोकस गरौँ, पछि छँदैछ नि त्यो भन्ने छ दाइ।
जिन्दगी छँदैछ होइन पछिको लागि।
हजुर हजुर।
समग्रमा नै यो जस्तै लभको कुराकानी गरिरहँदाखेरि माया चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ?
मेरो लागि माया चाहिँ एउटा दुई आत्माको मिलन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि चाहिँ अब धेरै छ माया, एउटा वर्णन गर्ने एउटा बाटो चाहिँ छैन दाइ। अब एउटा ठाउँमा होइन आमा बुवालाई गर्ने माया अर्कै ठाउँमा छ, एउटा कपल्सको लागि एउटै ठाउँमा छ, विभिन्न तरिकाले एउटा व्याख्या गर्न सकिन्छ। तर मेरो लागि चाहिँ त्यही हो, माया चाहिँ अब कसरी व्याख्या गर्ने।
भनेपछि अब प्रेम गरिसके पश्चात अनुभव लिएर चाहिँ मायाको बारेमा व्याख्या गर्नुहुन्छ।
हजुर एकदमै एकदम।
यति बेला हामी चाहिँ अभिषेक राई बेलका नगरपालिकाको उदयमान कलाकार हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ र अहिले चाहिँ उहाँ उदयपुर जिल्लामा भइरहेको उदयपुर आइडलको टप 20 कन्टेस्टेन्ट पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। जस्तै टप 20 अहिले तपाईँ कन्टेस्टेन्ट हुनुहुन्छ होइन, अब यसपछि अहिले तपाईँहरूको भोटिङ राउन्ड पनि भइरहेको छ, अनि यसको लागि पनि अलिकति तपाईँले कसरी भोट गर्न सकिन्छ, जस्तै कि तपाईँको आवाज सुनेर जो कोही दर्शकले मन पराउनु भयो भने अभिषेक राईलाई चाहिँ उदयपुर आइडलको अझ अगाडि बढाउनको लागि, यो जर्नीमा चाहिँ अगाडि बढाउनको लागि अथवा फाइनलसम्म पुर्याएर चाहिँ जिताउनको लागि तपाईँले कसरी भोट गर्न सकिन्छ?
सबैभन्दा पहिला चाहिँ मलाई जति नै सपोर्ट गर्दै हुनुहुन्छ होइन, सबैले मलाई माया गरिदिइराख्नु भएको छ, उहाँहरूलाई म धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अनि मलाई उदयपुर आइडलमा आगामी राउन्डहरूमा देख्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ मलाई चाहिँ तपाईँहरूले क्रोममा गएर eventos.com type गरेर त्यहाँदेखि चाहिँ मलाई भोट गर्न सक्नुहुनेछ र आशा छ तपाईँहरूले मलाई धेरैभन्दा धेरै भोट गर्नुहुनेछ र आगामी राउन्डहरूको लागि सुरक्षित गरिदिनुहुनेछ।
यो उदयपुर आइडलको विजेताको लागि पुरस्कार कति छ प्रथम?
मैले थाहा पाएअनुसार चाहिँ दाइ प्रथम पुरस्कार चाहिँ 50,000 छ, अनि ट्रफी त्यही यताउति गरेर प्रमाणपत्रहरू होला।
अब अभिषेक राई चाहिँ नि, अर्थात् तपाईँ चाहिँ नि यदि उदयपुर आइडलमा चाहिँ जित्नुभयो भने, उदयपुरको चाहिँ आइडल हुनुभयो भने चाहिँ त्यो 50,000 पैसा चाहिँ के गर्नुहुन्छ त?
मैले चाहिँ यति अब जित्छु अनि त्यस्तो त छैन दाइ, तैपनि
यदि जितिहाल्नु भएछ भने
जितिहालेँ भने चाहिँ आफ्नो म्युजिकलाई होइन, आफ्नो म्युजिकमा आफ्नो अडियन्सलाई एउटा कोसेली स्वरूप गीतहरू रेकर्ड गर्छु जस्तो लागिरहेको छ, गीतहरू निकाल्छु जस्तो लागिरहेको छ।
तपाईँको लागि त्यो 50,000 राशि पुरस्कार ठुलो हो कि टाइटल ठुलो हो?
मलाई चाहिँ पैसा भन्दा पनि टाइटल ठुलो लाग्छ दाइ। अब पैसा भनेको चाहिँ होइन आउँछ जान्छ, त्यसको लागि चाहिँ पैसा मलाई ठुलो भएन, तर मलाई चाहिँ टाइटल चाहिँ हात पार्नुपर्छ जस्तो लाग्छ दाइ।
किनकि त्यो चाहिँ एउटा पछिसम्मको लागि स्मरण रहन्छ होइन, अविस्मरणीय एउटा क्षण रहन्छ।
हजुर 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 हजुर।
यति बेला हामी फेरि अर्को गीत सुनौँ है। अब तपाईँको विशेष गरेर तपाईँ एउटा मिठो आवाजमा गीत गाउनुहुन्छ, त्यस कारणले सकेसम्म चाहिँ दर्शकलाई पनि तपाईँको गीत सुनाउने नै हामी जमर्को गर्नेछौँ।
ए हुन्छ। यो गीत चाहिँ शम्भु राईको छ, चिठी तिमीलाई लेखु भन्छु भनेर। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
मनको कुरै मनमै रह्यो, फेरि यो मायाकै प्रसङ्ग आयो होइन। तपाईँ खासमा यो जसरी गीतले भनेको छ नि मनको कुरा मनमै रह्यो, तपाईँको नजरमा त्यस्तो कोही छ कि आजसम्म तपाईँले भन्न सक्नुभएको छैन, अथवा त्यस्तो जस मायाको प्रसङ्ग चाहिँ कुरा भएको छ जसरी यो गीतले भनिरहेको छ?
त्यस्तो नहुने छैन, जस्तो हुनु चाहिँ छ, तर त्यस्तो अहिलेसम्म
अब चाहिँ कुरा खुल्दैछ बिस्तारै बिस्तारै,
त्यस्तो कसै अब कोही मनपर्छ कोही होइन दाइ, तर हजुर हजुर अब मान्छेहरू चाहिँ हुन्छ नि त, अब लाइक मनपर्छ, तर अहिलेसम्म चाहिँ खासै मन परेको चाहिँ छ, तर त्यसले कसरी अब भन्ने भन्ने कुरा।
स्वाभाविकै हो त्यसो होइन, मान्नुपर्छ हो है।
हजुर।
ल ठिक छ, ठिक छ, यसको लागि हामी शुभकामना दिन चाहन्छौँ अग्रिम रूपमा। जस्तै तपाईँ यति बेला यो एक खालको साङ्गीतिक यात्रामा अगाडि तपाईँ बढिरहनु भएको छ, तपाईँ सुरुमा चाहिँ यो सङ्गीतको क्षेत्रमा म लाग्छु भनेर चाहिँ कसरी सोच बनाउनु भयो र कसरी लाग्नुभयो?
यो प्रसङ्ग जोडिहाल्नुमा यो प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद हाम्रो प्रवीण दाईलाई। अनि हाम्रो चाहिँ कस्तो छ भने दाई, अब घरमा चाहिँ क्या के भन्नुहुन्छ भने चाहिँ न बाजेले गायो न मम्मी बाबाले गायो, कसरी म्युजिकमा लाग्यो सबैले भन्नुहुन्छ क्या। यसको उत्तर चाहिँ आज म यहाँ दिँदैछु है। यसको चाहिँ मेरो म्युजिकल एउटा खम्बा चाहिँ मेरो ड्याडी हुनुहुन्छ होइन। सबैले भन्छ क्या कसरी यस्तो म्युजिकल जर्नीमा पुगेछ भनेर। अनि मैले चाहिँ ड्याडीदेखि नै सिकेँ, इन्सपायर भएँ जस्तो लाग्छ। ड्याडीले पहिले हार्मोनियमहरू बजाउनुहुन्थ्यो, तर कस्तो भने ड्याडीहरूले चाहिँ देखाउनु भएन क्या त्यो दबिएर भित्रभित्रै जस्तो। अनि एक दिन चाहिँ त्यस्तै ड्याडीसँग म बसिरहेको थिएँ, अनि त्यति बेला राजेश पाइलको खुब दाइ चलिरहेको थियो क्या, त्यो गाउँघरको यादले टोलाउँदै भन्ने गीत एकदमै भाइरल भइरहेको थियो। अनि ड्याडीले गुनगुनाउँदै हुनुहुन्थ्यो, अनि अलिअलि मिस्टेक जस्तो, म त सानै थिएँ, अनि बरु यसरी पो गाउने हो कि भनेर मैले ड्याडीलाई क्या ट्रिट गरेँ। अनि मम्मीले उतादेखि सपोर्ट गर्नुहुन्छ फेरि, ड्याडीले भन्दा छोराले राम्रो गायो भने। अनि त्यहाँदेखि चाहिँ मैले नि अब गाउन सक्ने रहेछु भन्दै भन्दै गाउँदै गाउँदै भिर पाखा गोठाला गर्दै यताउति गर्दै गाउन सिकेँ। त्यही।
ए भनेपछि तपाईँको बुवा पनि सङ्गीतहरू केही वाद्यवादनहरू चाहिँ बजाउनुहुन्छ, उहाँ पनि गीत गाउनुहुन्छ है?
हजुर, उहाँ चाहिँ पहिले हार्मोनियम बजाउनुहुन्थ्यो, अनि खासै उहाँलाई चाहिँ बाहिर खुलेर गाउनु भएन, तैपनि
हजुर। त्यति बेला खासै त्यति अवसर पनि थिएन होइन त?
हजुर हजुर त्यो बेला थिएन। अनि बुवाकै दबेर बसेको एउटा कला गला चाहिँ छोरालाई दिउँ भनेर भगवान्ले दिएको पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ दाइ।
अनि तपाईँ यति बेला यो सङ्गीतको क्षेत्रमा अगाडि बढिरहनु भएको छ, भोलिका दिनमा म गीत गाएरै भविष्य बनाउँछु अथवा भविष्यमा म चाहिँ गायक नै बन्छु भन्ने तपाईँको सोच हो या तत्कालको लागि यो तपाईँको इच्छा चाहना मात्र हो यो गीत सङ्गीतमा लाग्नुको लागि?
मेरो चाहिँ एउटा म म्युजिकमै के गर्छु भनेर लागिरहेको छु, अनि त्यही भएर पनि म आफै गीतहरू कम्पोज गर्छु, लेख्छु पनि। अनि म चाहिँ अब फ्युचरमा गएर चाहिँ होइन आफ्नो एउटा म्युजिकल जर्नी चाहिँ एउटा राम्रो बनाउँछु, म पनि अरूहरू जस्तै एउटा राम्रो गायक बन्न चाहन्छु भन्ने नै हो दाइ।
तपाईँ यति सबै कुराले बाहिरबाट हेर्दाखेरि परिपक्व हुनुहुन्छ होइन, अब ह्यान्डसम पनि हुनुहुन्छ, हाइट पनि तपाईँ राम्रै छ। अनि जस्तै यो म्युजिकभन्दा बाहेक चाहिँ जस्तै अब उमेरमा अब केटाहरूको हुन्छ नि होइन, एक खालको अब चाहिँ लाउरे भिड्नुपर्छ, लाउरे लाग्नुपर्छ भन्ने त्यस्तो तपाईँले कहिले सोच आएन अथवा चाहिँ त्यस्तो कहिले तपाईँले कोसिस गर्नुभएको छ कि छैन आजसम्म?
यो प्रश्नको लागि पनि म दाइलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ दाइ खुसी नगरेको होइन, मैले चाहिँ लाउरे धेरै ट्राई गरेँ, धरानमा सेन्टर बसेर पनि मैले ट्राई गरेँ, यहीँनिर हाम्रो उदयपुर बेलाकामै एलके खोज्छ त्यो पनि बसेर ट्राई गरेको, तर त्यो भाग्य हो या मेहनत नपुगेको चाहिँ भन्न मिल्दैन, भाग्यले पनि साथ दियो सायद, अनि लाउरेमा भर्ती हुन सकिनँ, त्यही हो दाइ।
तपाईँ खासमा केमा चुक्नुभयो त त्यहाँनिर?
त्यहाँनिर मैले गर्नुपर्ने मेहनत चाहिँ मैले गरेँ, तर अब त्यो फाइनलमा गएर के नाम नआउने त्यस्तै होइन।
हजुर। ए भनेपछि कोसिसले मात्रै नहुँदो रहेछ कहिलेकाहीँ होइन जिन्दगीमा। त अब हामी कर्ममा विश्वास गर्नुपर्छ, भाग्यभन्दा पनि भनिन्छ। यद्यपि धेरै मान्छेहरूले जिन्दगीमा धेरै सङ्घर्ष गरेको हुन्छ, कोही मान्छेले कम सङ्घर्ष गर्दाखेरि कम मेहनतले पनि सफलताको शिखरमा चाहिँ पुगेको हुन्छ। कोही व्यक्ति चाहिँ धेरै मेहनत गर्दाखेरि पनि सफलता हासिल नगर्ने भए पनि एकदम कम मात्रामा पनि गर्ने त्यो पनि हामीले पाउँछौँ। तपाईँको भनाइअनुसार जस अलिकति भाग्यमा पनि लेखेको हुनुपर्छ भन्ने आशय पनि हो।
हजुर हजुर, मलाई नि हजुर हजुर मलाई नि त्यही लाग्यो। अब मिहिनेत हाम्रो सबैले 100मा 100 गरेको हुन्छ, तर लास्टमा आएर एउटा भाग्यमा पनि लेखेको हुनुपर्छ कि जस्तो त्यो बेला चाहिँ फिल हुन्छ क्या दाइ। अब होइन, अब आफ्नै साथी अब त्यही बसिरहेको हुन्छ अनि नाम आइदिन्छ, आफू झोलासोला बोकेर अनि घर फर्किनु पर्दा चाहिँ भाग्यमा नि लेख्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ यो साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि घरबाट चाहिँ तपाईँले राम्रोसँग सपोर्ट छ यो क्षेत्रको लागि
एकदम एकदम मलाई चाहिँ अघि मैले भनिहालेँ, म ड्याडीदेखि नै इन्सपायर भएको, अनि ड्याडी मम्मीहरूले एकदमै सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ। अनि अब केही म्युजिकहरू गर्नु परेको छ भने चाहिँ ल त गर, हामी गर्छौँ भन्नुहुन्छ, एकदम सपोर्ट। अनि हाम्रो एकदमै यता फ्यामिली सर्कलमा पनि हाम्रो मामाहरू पनि हुनुहुन्छ, अनि यहाँदेखि म नाम लिन चाहन्छु शक्ति बल राई, उहाँले पनि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ, ल गर्नुपर्छ। अनि अब के अब मुखले मात्र होइन कि एउटा आर्थिक रूपले पनि ल गर्नुपर्छ तिमीले चाहिँ भनेर एकदम सपोर्ट गर्नुहुन्छ त।
है? हामी त्यो बेला फेरि अर्को गीत सुन्छौँ तपाईँको आवाजमा है।
हुन्छ, यो पनि लभ सङवालै छ। दाइले कुरा एकदमै खोटाल्दै हुनुहुन्छ, यो पनि लभ सङै छ। हुन्छ, अब गाउँछु।
हुन्छ, सुनाउनुहोस्।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नहोस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नहोस्। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नहोस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नहोस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। सागरको मोती होइन, जुनको ज्योति होइन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। Thank you दाइ।
वाह, अघि चाहिँ मनको कुरा मनमै रह्योसम्म मात्रै पुगिराख्नु भएको थियो, अहिले त प्राणको कुरा आइसक्यो। निकै एकदमै रहस्य चाहिँ धेरै छ जस्तो छ है। तपाईँ एकदमै भावुक पनि बनिरहनु भएको थियो यो गीत गाइरहँदाखेरि। कसैलाई सम्झिनु भएको हो कि क्या यो गीत गाइरहँदाखेरि चाहिँ
होइन, खासै त्यस्तो त सम्झेको त छैन दाइ, र पनि मलाई चाहिँ यस्तो अब तपाईँलाई अघि पनि भनिहालेँ, यस्तै सङहरू मनपर्छ। अनि तर म सबै जनरहरू गाउन चाहिँ गाउँछु, तर प्रायः जसो चाहिँ मलाई एकदमै मेरो फेभरेट सङहरू भनेको चाहिँ लभ सङहरू, म प्रायः जसो फिल्मी ब्याक सङहरू गर्छु दाइ, त्यही भएर।
है? अनि यो तपाईँ एउटा साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ होइन, अब यो फिल्डमा तपाईँको सङ्घर्ष त छँदैछ, तर एउटा युवा यति बेला तपाईँ एउटा आफ्नो उज्जवल भविष्य बनाउने जुन समय पनि हो, तपाईँले आफैले सोच्दाखेरि यो जिन्दगी चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
मेरो लागि चाहिँ जिन्दगी चाहिँ एउटा स्ट्रगल होइन, सङ्घर्ष नै छ जिन्दगीमा। मेरो लागि चाहिँ जिन्दगी चाहिँ एउटा सङ्घर्ष नै हो, अनि जति सक्दो सङ्घर्ष गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
जिन्दगी सङ्घर्ष जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर।
तपाईँलाई जस्तै यो गीतहरू गाइरहँदाखेरि तपाईँको बुवा त छँदै हुनुहुन्छ होइन, त्योभन्दा बाहेक तपाईँलाई अत्याधिक मनपर्ने त्यस्तो आइडल मानिने कोही कलाकार गायक गायिका हुनुहुन्छ?
मलाई चाहिँ एकदमै मनपर्ने गायक चाहिँ सबिन राई, मलाई चाहिँ एकदमै मनपर्छ उहाँको गीतहरू। एकदमै मलाई चाहिँ कस्तो मेरो आइडल जस्तो मेरो फेभरेट सिङ्गर हो। म खासै सबिन दाईको गीतहरू खासै गुनगुनाउँदिनँ होइन दाई, र पनि मलाई चाहिँ एकदमै हजुर मेरो चाहिँ मलाई चाहिँ बडो मनपर्छ।
प्राय कसको को गायकको चाहिँ बढी मात्रामा यहाँले गीत गाउनुहुन्छ?
म चाहिँ प्रायः जसो चाहिँ सबैको गाइरहेको हुन्छु, तर उदित नारायण झा अनि दिपक लिम्बू उहाँहरूको गीतहरू चाहिँ म प्रायः गाउँछु।
ए हजुर, तपाईँ अहिले उदयपुर आइडलमा हुनुहुन्छ, जस्तै अहिले त विभिन्न रियालिटी सोहरू भइरहेका छन् नेपालमा पनि होइन, जस्तै Nepal Idol, the Voice of Nepal लगायत अरू अरू जस प्रदेश स्तरीय पनि अहिले थुप्रै भइरहेका छन्। अरू अरू यो रियालिटी सोहरूमा अथवा कम्पिटिसनमा चाहिँ जाने सोच आजसम्म बनाउनु भएको छैन अथवा के छ?
अहिलेसम्म चाहिँ खासै त्यस्तो छैन दाइ, अब बिस्तारै सिक्दैछु। अझै म आफ्नो म्युजिकलाई, आफ्नो सङ्गीतलाई निखार्छु, आफ्नो गलालाई निखार्छु, अनि त्यसपछि चाहिँ जान्छु भन्ने सोच गरिरहेको छु। अहिले चाहिँ खासै त्यस्तो प्लेटफर्महरूमा अब हामी भर्खर म त सिक्दै नै छु, तब त्यस्तो प्लेटफर्महरूमा त एकदमै खतरा खतरा सिङ्गरहरू आउनुहुन्छ नि त, त्यही भएर सिक्दै नै छु अहिले चाहिँ।
अझै राम्रो सिक्ने अनि एकदमै खतरा भएर चाहिँ त्यहाँ तहल्का मच्याउने गरी चाहिँ जाने तर्खरमा तपाईँ सोच छ त्यो है।
हजुर एकदम एकदम
यति बेला फेरि हामी तपाईँको आवाजमा हामी गीत सुन्छौँ है।
हुन्छ। अब चाहिँ दाइले भनिहाल्नुभयो खालि लभ सङहरू मात्रै जाँदैछ। अब चाहिँ म देशभक्ति गीत नै गाउँछु। यो चाहिँ दिपक लिम्बू दाईको यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ भन्ने गीत छ। हुन्छ,
फेरि मायाकै कुरा आउँदैछ होइन?
अब चाहिँ यहाँ चाहिँ यस्तै छ।
हुन्छ,
यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै भन्छौ, यहाँ देशको छ चिन्ता। तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिम्रै सुरक्षा गर्न गाह्रो छ यहाँ मलाई, तिमी धरती छोडी माथि आकाशका तारा गन्छौ, साँच्चै नबुझ्ने हौ कि, साँच्चै नबुझ्ने हौ कि, नबुझ्ने जस्तै भन्छौ, यहाँ देशको छ चिन्ता।
वाह है। अब चाहिँ हामी करिब अन्तमा आइसकेका छौँ। अब हामी एउटा सेगमेन्ट हाम्रो छ, यसलाई चाहिँ हामी ऱ्यापिड फायर भनेर भनेका छौँ अथवा ऱ्यापिड राउन्ड भनेर। यो ऱ्यापिड फायरमा चाहिँ तपाईँले एकदमै छिटोभन्दा अति छिटो उत्तर दिनुपर्नेछ। हामी यो सुरुवात गर्छौँ है त।
हस् हुन्छ दाइ।
तपाईँलाई मनपर्ने गायक,
अघि नै मैले हामीले सबिन है।
तपाईँलाई मनपर्ने गायिका,
मनपर्ने गायिका चाहिँ रचना रिमाल।
तपाईँलाई मनपर्ने कुनै एउटा गीत,
मलाई एकदम मनपर्ने गीत चाहिँ त्यही बगैँचामा नजाऊ तिमी।
तपाईँलाई मनपर्ने रचनाकार,
रचनाकार चाहिँ अघि नै स्किप नै गर्छु दाइ है,
त्यसै गरेर तपाईँलाई मनपर्ने सङ्गीतकार,
सङ्गीतकार नै स्किप नै गर्छु दाइ।
तपाईँलाई मनपर्ने नायक,
नायक चाहिँ मलाई चाहिँ पौल शाह।
तपाईँलाई मनपर्ने नायिका,
नायिकामा चाहिँ मलाई पुरानोमा चाहिँ सन्जिता लुइटेल एकदमै मनपर्छ।
तपाईँलाई मनपर्ने कुनै एउटा नेपाली चलचित्र?
नेपाली चलचित्र आमाको काख।
तपाईँलाई मनपर्ने कवि?
मेरो चाहिँ लक्ष्मी प्रसाद देवकोटा।
महाकवि है।
हजुर हजुर।
तपाईँलाई मनपर्ने बेलका नगरपालिकाको एकजना नेता?
बेलका नगरपालिका सुरेन्द्र चामलिङ, ए सुरेन्द्र राई।
उहाँ चाहिँ बेलका नगरपालिका वडा नम्बर 7 को पूर्व वडा अध्यक्ष हुनुहुन्छ है। त्यसै गरेर तपाईँलाई मनपर्ने बेलका नगरपालिकाको अहिलेको एकजना जनप्रतिनिधि, यसमा चाहिँ वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर जो भए पनि तपाईँलाई मनपर्ने सबैमध्ये तपाईँलाई एकदमै राम्रो लाग्ने, उहाँको व्यक्तिगत हिसाबले होइन, उहाँहरूको त्यो कार्यशैलीको हिसाबले राम्रो लाग्ने
अहिले चाहिँ अशोक कार्की।
मेयर।
हजुर हजुर।
तपाईँलाई मनपर्ने देशको एकजना नेता?
मलाई चाहिँ देशको चाहिँ बालेन शाह मनपर्छ। हजुर।
तपाईँलाई मनपर्ने ठाउँ?
मेरो चाहिँ मुस्ताङ।
अहिलेसम्म जानुभएको छ?
छैन त, अब जाने सोचमा छु। हजुर हजुर।
आफ्नै पछि प्रेमिका बनाएर घुम्न जाने सोच हुनुहुन्छ के?
त्यस्तो त छैन, हुनसक्छ दाइ, अब पछिको कुरा पछि थाहा हुन्छ।
तपाईँलाई मनपर्ने नेपाली महिला फुटबल खेलाडी? महिला।
अब मेरो चाहिँ प्रीति राई,
अनि नेपाली पुरुष खेलाडी फुटबलमा?
किरण चेम्जोङ दाइ।
नेपाली महिला भलिबल खेलाडी?
पहिला भलिबल खेलाडी
कतिको हेर्ने गर्नुहुन्छ?
हजुर खासै हेरेको छुइनँ, तर मलाई मनपर्छ एकदम सरस्वती चौधरी।
सरस्वती चौधरी।
हजुर।
हामीले यो ऱ्यापिड राउन्ड पनि सकिसकेका छौँ, करिब हामी अन्त अन्तमा आइसकेका छौँ। अब सेकेन्ड लास्ट तपाईँको हामी गीत सुन्छौँ, त्यसपछि हामी अन्त्यमा तपाईँको एउटा गीत सुन्दै बिदा हुन्छौँ। आजको लागि सेकेन्ड लास्ट कुन गीत हामीलाई सुनाउन चाहनुहुन्छ यहाँले?
आज चाहिँ अब लास्टमा चाहिँ मैले एउटा आफैले लेखेको एउटा गीत छ, अनि त्यो गीतलाई चाहिँ म छिटै रेकर्ड गर्ने पनि सोचिरहेको छु। पूर्वेली लोक टाइपको छ, म त्यही सुनाउँछु।
हुन्छ हुन्छ।
तिम्रै माया लाग्छ नि सानो, अन्त कहाँ जानु। तिम्रै माया लाग्छ नि सानो, अन्त कहाँ जानु। लगाइदेऊ न आज माया पिरती, मरेर के नै छ लानु। लगाइदेऊ न आज माया पिरती, मरेर के नै छ लानु। जिन्दगी नै सुम्पौला तिमीलाई, पर न मेरै भर। हो जिन्दगी नै सुम्पौला तिमीलाई, पर न मेरै भर। मेरो लागि तिमी जस्तो अरू के नै अमूल्य छ र। मेरो लागि तिमी जस्तो अरू के नै अमूल्य छ र। उर्लियो खोला दोभाना, बिति जाने जोबना। लगाइदेऊ न माया पिरती, हुन्न चाहिँ नभन। उर्लियो खोला दोभाना, बिति जाने जोबना। लगाइदेऊ न आज माया पिरती, हुन्न चाहिँ नभन।
वाह, यो गीत हामीले कहिले सुन्न पाउँछौँ त? अब तपाईँले रेकर्ड गर्नुभएको सँगै
यो मैले तपाईँहरूलाई चाहिँ मेल भोइस मात्रै सुनाएँ, यो चाहिँ डुएट सङ छ अनि फिमेल र मेल भर्जन छ। अब यो चाहिँ चाँडै नै रेकर्ड गर्ने सोचिरहेको छु। हुन्छ अब दाइ चाँडै।
तपाईँ यसरी गीत पनि लेख्नुहुन्छ, जस्तै गीत गाउन साह्रो रहेछ, अप्ठ्यारो रहेछ, गाह्रो रहेछ कि लेख्नको लागि चाहिँ गाह्रो हुँदो रहेछ?
मलाई चाहिँ दुइटै त्यस्तै लाग्छ दाइ अब, तर पनि मलाई चाहिँ गाउन भन्दा नि म लेख्न चाहिँ धेरै लेख्छु। अनि अब लेख्दाखेरि पनि होइन सिक्दैछु लेख्नलाई पनि।
अनि यो गीत चाहिँ मलाई लेखेको मध्ये 4-5वटा गीतहरू लेखिरहेको छु अहिलेसम्म, लेखेको मध्ये मेरो फेभरेट सङ पनि हो।
है, छिटै हामी सुन्न पाउँछौँ यो गीत।
हजुर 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 एकदम हजुर।
हुन्छ, हामी अन्तिममा आइसकेका छौँ। अब अन्तमा चाहिँ जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ जसले यति बेला यो भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूको लागि?
सबैभन्दा अगाडि त म प्रवीण आजे बान्त दाईलाई एकदमै धन्यवाद दिन चाहन्छु अनि आभार व्यक्त गर्न चाहन्छु। अनि यो सौभाग्य दिनुभयो, एउटा अवसर दिनुभयो होइन, आफ्नो मेरो कुराहरू राख्ने मौका दिनुभयो। अनि बेलुका एफएम होल टिमलाई म धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र जति पनि हुनुहुन्छ बेलुका एफएम सुनेर बस्नुभएको, हेरेर बस्ने श्रोताहरूलाई पनि म अभिषेक राईको तर्फबाट नमस्कार सेवा भन्न चाहन्छु। र मेरो साङ्गीतिक यात्रामा चाहिँ तपाईँहरूले सधैँ मलाई यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि एउटा म्युजिकल जर्नीमा चाहिँ तपाईँहरूको यो सहयोगलाई चाहिँ, तपाईँहरूको सपोर्टलाई चाहिँ म सधैँ आफ्नो मनमा मनन गरेर राख्नेछु। अनि त्यही
हुन्छ, हामी अब तपाईँको गीत सुन्दै अन्तिममा बिदा हुन्छौँ है।
ए हुन्छ। अब चाहिँ म पप सङ अपकमिङ सिङ्गर पूर्ण राईको गाउँछु। नभनेको कुराहरू अझ मनमै नराख, मायाका कुरा नहुनु डराउनु किन, बलले भए बलै पलाउँथे, करले हुने भए करै पो गर्थे, मनका कुरा नहो बुझ्ने कसले, एकोहोरो माया गरिरहे जहिले, भन्नु नि के भन्नु ढुङ्गा टिपी के हानु, मायाका कुरा नहो आफैले जानु, कुरा गरे कुरैको दुखो, माया गरी मन मेरो फुट्यो, रुन्नलाई आँखाहरू चुम्नलाई ओठ, दुखाउनलाई त मन छँदैछ, नछोड्ने हात अनि नछोड्ने साथ भन्थ्यो, सम्हाल्न आफूलाई आफै त छँदैछ। ल।